चाहिँ आमा के हो यो त, अति भइहाल्यो नि हो, लिमिट क्रस।
गैरी खेतमा पानी सुकिसक्यो होला अब त।
बर्खा हो। हेलो एभ्रिवन, के छ हजुरको हालचाल? सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि म तपाईँहरू माझ अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै भिडियो चाहिँ जस्ट अल्छी लागेको कुरा रमाइलोको लागि मात्रै रियाक्सन गर्न आँटेको, त्यस्तो अरे त के पनि नसोचिदिनु होला है त। ल फाइनली गाइज, आजको रियाक्सन भिडियो भनेको चाहिँ भाइरल भिडियोको फनी फनी कमेन्ट रहेको छ र म फनी फनी कमेन्टमा हल्का फुल्का रियाक्सन दिनेछु। र यो भिडियो चाहिँ हाम्रो यो मिस्टर चङ्खे ब्रो भन्नेले चाहिँ ल्याउनु भएको रहेछ टिकटकको भाइरल कमेन्टहरू। उहाँको भिडियोहरू प्रायः एकदम रमाइलो, अति फनीहरू हुने गर्छ र म पनि हेर्छु, हल्का रियाक्सन पनि दिन्छु है त।
ल गाइज, कमेन्ट पढ्ने होइन त? आज चाहिँ छान्ने छान्ने भिडियोको फन्नी कमेन्टहरू लिएर आएको छु।
आमा के हो, दामी होला जस्तो
भिडियो हेर्दा दामी मजा आउनेछ। ल गाइज भन्नुहोस्, तपाईँहरूलाई खेत जोत्न आउँछ कि आउँदैन? गैरी खेत जोत्न जानुपर्ने भयो।
चाहिँ आमा के हो यो त, अति भइहाल्यो नि हो, लिमिट क्रस। आज चाहिँ टिकटक पनि अब खै के भयो भयो है, मान्छेले भाइरल हुनुको लागि, भ्युज पाउनुको लागि अति लिमिट क्रसै गरेर भिडियोहरू बनाउने गर्छ। जस के भन्नु, आफ्नो आफ्नो लाइफ, आफ्नो आफ्नो लाइफ स्टाइल हुन्छ।
ल भिडियो कडा, ल कमेन्ट पढौँ है त। अब कतिले जोतिसक्यो होला, के को बाजो हो र?
कतिले जोतिहाल्छ नि खेत भएपछि।
फुर्सद त यति छ कि लोकेसन मात्र भन न त, उडेर आइन्छ।
उडेर आइन्छ। दामी दामी।
म त बेरोजगारी हो, जतिखेर बोलाइ नि हुन्छ बारी जोत्नलाई।
जतिखेर बोलाए नि हुन्छ, जोतिहाल्छु नि होइन।
गैरी खेतमा पानी सुकिसक्यो होला अब त।
बर्खा हो, झरी परिरहेको छ।
हर्लिक्सको सिसीमा चम्चा चलाए जस्तो होला, अझै बाजो रे।
हर्लिक्सको सिसीमा चम्चा चलाए जस्तो होला, अझै बाजो रे भनेर। त्यो होइन कि ब्रो, चियाको गिलासमा चम्चा चलाए जस्तो क्या, चिनी हालेर।
त्यो गैरी खेत बाजो भएको जोत्नलाई त हलो पनि ठुलै चाहिन्छ होला त।
बाजो फुटललाई त हो,
ल हेर्नुहोस् त गाइज, यहाँ फेरि मम्मीको पात भाइरल भएछ।
छ्या, कस्तो सास गर्न आयो यार, उता फर्केर सुत पल्ला खडा बुरुस पनि गर्दैन फोरी।
अबे साले,
राति तपाईँसँग टाँसेर सुतेर भतर भतर पार्दाखेरि केही हुन्न होइन, बसाउँछ खुट्टाका खाटासम्म।
कसले मम्मी पारेको
भतर भतर
भन्छु यार।
पादेको होइन, त्यो डगी स्टाइल हो।
डगी स्टाइल अरे, टपाटप।
त्यसलाई पादेको भनिँदैन भनेर भाइले बुझ्ने बेला भएको छैन।
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
धन्न लाइभ देखेनछ।
लाइट अफ गरेको थियो होला,
सब गतिविधि निहाल्दा रहेछन् है छोराले बाबा मम्मीको, कृपया सतर्क रहनुहोला।
सतर्क रहनु होला।
देखा आपने लापरवाही का नतीजा है।
है बच्चाले थाहा पाउने गरी भतर भतर नगरे भए हुन्थ्यो।
बात तो सही है।
दामी दामी कमेन्ट पनि गाइस, फनी अति।
ल पहिला टुल्लु हो कि उल्लु ब्रोको डान्स हेरौँ अनि कमेन्ट पढौँ ल।
मैले फकाइसकेँ मम्मीलाई, बिच रोडमा हो कि के हो डान्स पनि दामी छ त नि।
टुल्लुको डान्स र मेरो लाइफ सेम छ, जति मिलाउनु खोज्दा नि नमिल्ने।
उफ,
तिम्रो फोटो देखाइ देखाइ मैले तर्साइसके मम्मीलाई।
देखाइ मैले तर्साइसकेँ मम्मीलाई। कमेन्ट गर्ने हेर्नु अति रमाइलो।
चोट नलाग्ने गरी हानिदेऊ न यार पछाडिबाट।
मिस्टर भान्तामा रहेछ,
गीत छ पूर्व, डान्स छ पश्चिम।
भाइरल हुने नि तरिका यो हो नि।
अब बद्री बिष्ट फलप खाने भयो।
माच्ने हो।
आयो अति खतरा एडिट गरे क्या ब्रोहरूले चाहिँ।
भिडियो राम्रो लाग्यो भने एक लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब अर्को भिडियोतिर लागौँ।
मान्छे राम्रो नभए पनि त मन त मेरो गङ्गा झैँ छ नि त, पिर नगर मन्जरी परान झन्झरी नभए पनि त।
के भन्नु के भन्नु, म केही भन्दिनँ, हेरेर बस्छु। कसको छोरी हो कि
ल भिडियो त खत्रै रहेछ, अब कमेन्ट पढ्नतिर लागौँ है त। कति ठुलो मन यार, यो पापी आँखा पनि त्यहीँ जाने।
अच्छा है मैं अंधा हूँ।
त्यस्तै हो, आँखाले मन पापे।
मन त सानै छ तर बुबु छ गङ्गा जत्रो।
ये के बोले भाइ? के बोले?
गङ्गामा डुब्की लगाउन पाउँछ होला के त हो?
साला छोटी गंगा बोल के नाले में कुदा दे।
मान्छे राम्रो नभए पनि त मन त मेरो गङ्गा झैँ छ नि त।
रहेछ रहेछ, हो दिल गङ्गा जस्तै रहेछ।
कैसा लगा मेरा मजाक?
अच्छा लगा।
ल फेरि यहाँ केटाहरू के गर्दै रहेछ बुझ्नै गाह्रो यार।
गाडी धकेले होला। आजभोलि सबै केटाकेटी ठुलो सानो सबै एउटै भइसक्यो। अनि फेरि अति भयो यार।
बरु मलाई गर गाडी नबिगार।
ओभर फनी कमेन्ट गरेछ।
के हो केटाहरू, हामी केटीहरू यसै मर्छु त अनि।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
बिचरा कता हानेर झारौँ भएछ, बोकाहरूलाई गाह्रो छ।
दामी दामी कमेन्ट गर्ने सबै प्रायः जस्तो लेडिजहरू छ।
चान्स पायो भने नेपालीले गर्छ भन्थ्यो, हो रहेछ, आज देखियो। गियर फुट्ला भाइ, अलि बिस्तारै धकाल। ओहो ल हेर्नुहोस् गाइज, नेपालको डगरेट खली।
डगरेट काली
घरको ठुलो छोरो, घरभन्दा ठुलो छोरो।
घरभन्दा ठुलो
अलि बिस्तारै दाजु, माथि प्लेन उड्दैछ। एक पाइला सर्दै नारायणघाटबाट केटिएम पुग्छ होला है।
नारायणघाटबाट केटी हो।
ए दाई, मलाई नथाती भन्नु त, तपाईँलाई चप्पल कति नम्बरको लाग्छ?
मान्छे बोइरा रहेछ।
दसैँमा हजुरबाले ठुलो मान्छे बन्नु भन्नुभएको दाजुले सिरियसली लिएछन्।
आयो
कसम यार, यस्तो गीत सुनेको पनि थिएन र सुन्न पनि नपरोस्।
उडेर जाऊ कि डाँडैमा भन्छ।
रेशम सिरिरी रेशम सिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम सिरिरी रेशम सिरिरी रेशम सिरिरी
मेरो त्यस्तो छैन कि भोइस। दामी दामी।
ल अब कमेन्ट पढौँ है त। ए सिरिरी पो हो, म त यत्रो वर्षदेखि फिरिरी पो भन्दै थिएँ।
मैले नि फिरिरी भनेको त हौ, सिरी हो कि फिरिरी हो?
ए भाइ तिमी चुप्प लागेर बस यार। को रहेछ हौ यो गुवादे भाइ?
रेशम सिरिरी।
गुवाले भाइ अरे।
भाइ आफ्नो बेइज्जत किन गर्छस्? नेपाल आइडलमा त जानै पर्छ है, यस्तो कला भएको मान्छे कहाँ घरमा बसेर गाएर मात्र पुग्छ। फुल सपोर्ट दाइ।
फुल सपोर्ट भाइ।
ल अब पहिला बजेको कमर लच्केको भिडियो हेर्नु अनि कमेन्टको मजा लिउँला।
जनीमा पैसा आएन छ, अहिले आएछ फेरि हाम्रो बोजूको। ल आम्मा, फेरि म्युजिक पनि त्यही खालको रहेछ नि त। कम्मर दामी दामी बोजूको कला हो नि त यो भनेको।
यस्तै हो भने आमाले कुन दिन पाठेघर झार्छिन् होला।
पार्टी घर झार्छिन् होला।
मेरो मात्र रहेछ केही नहल्लिने, नाच्न खोज्छु नसा तन्केर ज्यान नै ठाडो भइबस्छ। त्यही भएर हो हाम्रो आमालाई फोन नदिएको। सक्छ त अब कसैले? ल भिडियो हेर्दै यहाँसम्म आइपुग्नु भयो भने च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नु नि, फेरि पछि पनि त हाँस्नुपर्छ। भिडियो बनाउनेलाई धेरै सम्मान र कमेन्ट गर्नेलाई त्योभन्दा पनि धेरै सम्मान। यति भन्दै म पनि बिदा हुन चाहन्छु। ल गाइस, बाई, टेक केयर।
दामी दामी।
फाइनली गाइस, हामीले आजको भाइरल टिकटकको फन्नी कमेन्ट पनि हेरेर अनि मैले हल्का रियाक्सन दिएर हाँसेर पनि सकिसक्यो। र आजको भिडियो एकदम फनी रमाइलो पनि है, मुड पनि फ्रेस हुने टाइपको थियो। यो ठिक छ, यतिको रमाइलो गर्न पाउँछ सबैले, अब त्यही त भन्नु पर्यो भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। र तपाईँहरूमा आज फेरि पनि म अर्को भिडियो चाँडै अनि छिटै लिएर आउनेछु है त।